हेलो नमस्ते, लासो फ्याफुल्ला, welcome to my channel. र आज फेरि सबैजनालाई एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। र आजको चाहिँ भिडियो एकदमै छुट्टै प्रकारको हुनेछ, किन भन्दाखेरि म चाहिँ आज तपाईहरुलाई आउटडोर लिएर आएको छु र कति तपाईहरुलाई भित्रै मात्रै बसेर सिकौँ अनि यसो बाहिर बसेर पनि केही तपाईहरुलाई तामाङ भाषाको ज्ञान दिउँ भनेर चाहिँ म तपाईहरुलाई आज आउटडोर लिएर आएको छु। र मलाई आशा छ यो भिडियोमा तपाईहरुले तामाङ भाषाको ज्ञान साथै केही आउटडोरको झलकहरू पनि देख्न पाउनुहुनेछ। र आउनुहोस्, यहाँको केही झलकहरू हेर्नुहोस् पहिला, त्यसपछि चाहिँ म तपाईहरुलाई तामाङ भाषा पनि सिकाउनेछु। ओके, अब त्यो चाहिँ थियो अलिकति तपाईहरुलाई चियापत्तीको बुट्टा साथसाथै यो हाम्रो नाम्साको टावर देख्नुहुँदैछ। अब चाहिँ फाल्टु कुरा नगरिकन टपिकतिर आउँ। टपिक चाहिँ के हो भन्दाखेरि तामाङ भाषा। र म तपाईहरुलाई सबभन्दा पहिला यी गाउँ देखाउन चाहन्छु। यो चाहिँ हाम्रो गाउँ हो र गाउँलाई चाहिँ तामाङ भाषामा नाम्सा, गाउँलाई चाहिँ तामाङ भाषामा नाम्सा भनेर भन्ने गर्छ। अनि यहाँ माथि चाहिँ के छ? आकाश। र आकाशलाई चाहिँ तामाङ भाषामा मु, आकाशलाई चाहिँ तामाङ भाषामा मु भनेर भन्छ। मैले मास्क लगाएको कारण चाहिँ म चाहिँ अहिले आउटडोरमा छु र बाहिर निस्किँदा चाहिँ मास्क लगाउनुपर्छ। तपाईँहरूले पनि बाहिर निस्किँदा लगाउनुहोस्। र अब म तपाईँहरूको लागि मास्क खोलिदिन्छु र आकाशलाई चाहिँ मु। अनि त्यसपछि तपाईँहरूले यहाँतिर देख्न सक्नुहुन्छ चियापत्तीको बुट्टाहरू। र यो चियापत्तीको बुट्टालाई चाहिँ चियापत्तीको तोङ्बो बुट्टा अथवा रुखलाई चाहिँ तोङ्बो भन्छ। तपाईँहरूले यहाँ तलतिर यताबाट देख्छ, यी तलतिर एक दुईवटा रुखहरू देख्नुहुँदैछ, यी त्यो रुखहरूलाई चाहिँ तोङ्बो भनेर भन्ने गर्छ। अनि त्यसपछि चाहिँ अब हामी एकछिन अर्को लोकेसनतिर जाउँ, त्यहाँबाट चाहिँ म तपाईँहरूलाई अर्को तामाङ भाषामा केही सिकाउन गइरहेछु। यो चाहिँ मेरो काङ, काङ भनेको खुट्टा, अनि काङमा चाहिँ के छ? लाखाम, लाखाम भनेको चाहिँ जुत्ता। अनि यो चाहिँ हो क्याम, क्याम भनेको चाहिँ बाटो, हैन? क्याम भनेको चाहिँ तामाङ भाषामा बाटो। मैले यो यस्तो गर्नुको कारण चाहिँ तपाईहरुलाई अलिकति छुट्टै किसिमको भिडियो पनि पस्क्यौँ भनेर चाहिँ हो। तपाईहरुलाई मनपर्छ पर्दैन प्रतिक्रिया दिनुहोला। क्याम भनेको चाहिँ बाटो, ऊ तलतिर पनि छ क्याम, क्याम भनेको चाहिँ बाटो। यहाँबाट चाहिँ तपाईहरुले यस्तो दृश्य देख्न सक्नुहुनेछ। र आज चाहिँ एकदमै राम्रो दिन भइरहेछ, घाम लागिरहेछ। अनि दिनी फ्याजी भनेको चाहिँ घाम लागिरहेछ भनेको, दिनी फ्याजी तामाङ भाषामा दिनी फ्याजी भनेको चाहिँ घाम लागिरहेको छ भनेको। एकदमै राम्रो घाम लागिरहेछ, देख्नु सक्नुहुन्छ। औदिन काछ्याप लाग्तिची भनेको चाहिँ एकदमै राम्रो लाग्यो भनेको, औदिनो काछ्याप लाग्तिची अथवा लानन काछ्याप दिन मुला, लानन काछाप दिन मुला भनेको चाहिँ धेरै राम्रो दिन छ भनेको। यसरी यहाँ तपाईँले मेरो वरिपरि हेर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई अर्को लोकेसनतिर लान्छु। Let's go. Okay, अब हामी अर्को लोकेसनतिर जाँदैछौँ र यो क्याम्प भएर चाहिँ जानुपर्छ। त्यसलाई चाहिँ तामाङमा भन्दाखेरि चु क्याम्प से नितोपा, चु क्याम्प से नितोपा भनेको चाहिँ यो बाटोबाट जानुपर्छ भनेको। देख्नुहुँदैछ। मेरो लाखाम, मेरो काङ। जसले चियापट्टिको बुट्टा देख्नु भएको छैन, यस्तो हुन्छ। अहिले चाहिँ नयाँ टुसारो आउनुको लागि काटिरहेछ। अहिले चाहिँ काट्ने सिजन हो, प्रायः विन्टर सिजनमा चाहिँ काट्छ। अनि पछि मे जुन जुलाईतिर चाहिँ यसको टुसाहरू फलाउँछ। यो चाहिँ हरेक साल यस्तो गर्छ। ओके, फेरि आइपुगेँ म नयाँ लोकेसनमा र यो चाहिँ हो नयाँ लोकेसन। यो चाहिँ लभ रोड भन्छ यसलाई। यो रोडलाई अहिले चाहिँ खाली छ, किन भन्दाखेरि अहिले टक्कै डेको टाइम हो, यो बेला खाली हुन्छ। मर्निङ र इभिनिङमा चाहिँ यहाँनिर मर्निङ वक गर्नेहरू हुन्छ, त्यसै कारणले। र यो यहाँनिर ब्याकमा चाहिँ तपाईँहरूले देख्नुहुँदैछ ए निला नाम्सा, ए निला काछ्याप टिम कि गोप्पा टिम झाम्बान रोच्यासे पाङ्गो, निला नाम्सा काछ्याप टिम कि गोप्पा टिम। काछ्याप टिम भनेको चाहिँ राम्रो छ कि गोप्पा टिम भनेको चाहिँ नराम्रो छ। निला नाम्सा भनेको चाहिँ मेरो गाउँ। ए अहिले जहाँ म बस्दैछु त्यो गाउँ हो यो। त्यही भएर झाम्बान रोच्यासे पाङ्गो। अब let's go to another location. Okay guys, यो चाहिँ हाम्रो लास्ट लोकेसन हो र मलाई आशा छ यो भिडियोबाट पनि तपाईँले केही न केही तामाङ भाषा सिक्नुभयो होला। साथसाथै तपाईँहरूले मेरो सानो जग्गाको क्लिप्सहरू पनि हेरिहाल्नुभयो होला। यो भ्लगै त होइन, तर तपाईँहरूलाई भित्रै मात्रै बसेर गरेको भिडियोहरू हेर्दा हेर्दा वाक्क लाग्यो भनेर चाहिँ मैले यसो बाहिर निस्केर गरेको। के कसो लाग्यो कमेन्ट गरिदिनु होला र फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई छुट्टिन चाहन्छु। थुजेछे।